अब जियोमेटिक्स इन्जिनियरिङ भनेको चाहिँ यस्तो विधा हो, जियोमेटिक्स इन्जिनियरिङ भनेको एउटा विधा हो जसमा चाहिँ हामीले भौगोलिक सूचना अथवा जियो इन्फर्मेसन, त्यसलाई चाहिँ कसरी एक्वायर गर्ने, त्यसको चाहिँ कसरी डेटा म्यानेज गर्ने र त्यसलाई कसरी प्रोसेसिङ गर्ने र त्यसलाई कसरी भिजुअलाइज गर्ने भन्ने कुराहरू चाहिँ जियोमेटिक्स इन्जिनियरिङमा हामी अध्ययन, अध्यापन र अनुसन्धान गराउँछौँ। अब यो जियोमेटिक्स इन्जिनियरिङले इन्क्लुड गर्ने भनेको चाहिँ जस्तो हामीले ल्यान्ड म्यानेजमेन्टको कुराहरू हामी त्यसमा गर्छौँ, सेटेलाइट पोजिसनिङका कुराहरू, जिपिएसका कुराहरू, सर्भेइङ म्यापिङको कुराहरू र फोटोग्रामेट्री, जुन चाहिँ हामी ड्रोन भन्छौँ अथवा त्यसलाई हामी अनम्यान्ड एयर भेहिकल भनेर भन्छौँ, त्यो कुराहरूलाई चाहिँ यो जियोमेटिक्स इन्जिनियरिङले त्यो एरियालाई चाहिँ ओगट्छ। काठमाडौँ विश्वविद्यालयमा 4 वर्षमा हामीले जियोमेटिक्स इन्जिनियरिङ पढाउँछौँ। त्यसमा चाहिँ पहिलो वर्षमा चाहिँ हामी बेसिक साइन्सका कोर्सहरू पढाउँछौँ। त्यस पछाडि सेकेन्ड इयरमा चाहिँ हाम्रो कोर कोर्सहरू, थर्ड इयरमा चाहिँ सम कोर कोर्स र म्यानेजरियल कोर्सहरू र फोर्थ इयरमा चाहिँ स्टुडेन्टहरूले इन्टर्नसिप र प्रोजेक्टहरू गर्छन्। काठमाडौँ विश्वविद्यालयको यो जियोमेटिक्स इन्जिनियरिङ प्रोग्राम अथवा यो जियोमेटिक्स इन्जिनियरिङको चाहिँ विशेषता भनेको चाहिँ हाम्रो यो 4 वर्षको चाहिँ जियोमेटिक्स इन्जिनियरिङ कोर्स पढ्दा चाहिँ विद्यार्थीहरूले लास्ट सेमेस्टरमा उनीहरू चाहिँ कक्षा कोठामा नबसेर उनीहरू चाहिँ इन्टर्नको लागि 1.5 महिना अर्गनाइजेसनहरूमा जान्छन्। त्यसरी नै उनीहरूले इन्डिपेन्डेन्ट प्रोजेक्टहरू गर्छन् र 4 वर्षको दौरानमा उनीहरूले 3.5 महिना चाहिँ उनीहरूले फिल्ड सर्वे भनेर उनीहरूले विभिन्न ठाउँमा अथवा रुरल ठाउँहरूमा उनीहरू चाहिँ यो विद्यार्थीहरूलाई सिक्ने क्रममा हामी लैजान्छौँ र विद्यार्थीहरूले यसो गर्दाखेरि प्र्याक्टिकल नलेज र उनीहरूले जुन क्लासरुममा जानेका थ्योरिटिकल नलेजहरू छ, त्यसलाई चाहिँ इन्टिग्रेटेड रूपमा उनीहरूले सिक्ने मौका पाउँछन्। काठमाडौँ विश्वविद्यालयको ब्याचलर इन जियोमेटिक्स इन्जिनियरिङमा भर्ना गर्नको लागि चाहिँ इलिजिबल क्राइटेरियामा चाहिँ उसले 10+2 डिप्लोमामा चाहिँ उनीहरूले 50% अथवा चाहिँ ग्रेडमा चाहिँ मिनिमम सी आएको हुनुपर्छ। पिसिएम, फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स अथवा फिजिक्स, म्याथमेटिक्स, कम्प्युटर, यो सब्जेक्टमा चाहिँ उनीहरूको इन्डिभिजुअल सी आएको हुनुपर्छ र एभरेजमा पनि सी आएको हुनुपर्छ। त्यसपछि त्यसरी नै उनीहरूले चाहिँ +2 अथवा डिप्लोमा चाहिँ त्यो ग्रेड चाहिँ प्राप्त गरेको हुनुपर्छ। त्यो भयो भने र काठमाडौँ विश्वविद्यालयले कम्प्युटर बेस्ड टेस्ट इक्जामिनेसन लिन्छ। त्यो कम्प्युटर बेस्ड टेस्ट इक्जामिनेसनमा उनीहरूले लिएर आएको स्कोर अथवा मेरिटको आधारमा चाहिँ उसलाई भर्ना गरिन्छ। ब्याचलर इन जियोमेटिक्स इन्जिनियरिङ काठमाडौँ विश्वविद्यालयमा चाहिँ 7,50,000, करिब 7,50,000 चाहिँ यो चाहिँ 4 वर्षकै कोर्सको चाहिँ फी हो। काठमाडौँ विश्वविद्यालयलाई ट्युसन फी प्लस कसन मनी गर्दाखेरि चाहिँ 7,50,000 लाग्छ। काठमाडौँ विश्वविद्यालयको जियोमेटिक्स इन्जिनियरिङ प्रोग्राम चाहिँ नेपाल सरकारको ल्यान्ड म्यानेजमेन्टको Cooperatives and Poverty Alleviation, Ministry of Land Management, उसँग सम्झौता हामीसँग सम्झौता भएको छ र त्यो सम्झौता अन्तर्गत जुन हाम्रो एमओयु भएको छ, त्यसको फ्रेमवर्कमा चाहिँ चारजना चाहिँ नेपाल सरकार इन्जिनियरिङ सेवा सर्वे समूहबाट आउने नेपाली कर्मचारीलाई चाहिँ 100% स्कलरसिप हुन्छ भने 35% स्कलरसिप चाहिँ 21 जना विद्यार्थीहरूलाई हुन्छ। त्यो चाहिँ प्रोभिन्सको आधारमा सातवटा प्रोभिन्सबाट तिनजनालाई, जसमा चाहिँ इन्क्लुसिभ क्याटेगोरी भनेर हामी भन्छौँ, एकजना महिला, एकजना चाहिँ आदिवासी जनजाति, मधेसी र दलितबाट एकजना र अर्को चाहिँ ब्याकवर्ड रिजन अथवा इकोनोमिकल्ली डिप्राइभबाट एकजना। यसरी चाहिँ हामीले हरेक प्रोभिन्सको तिनजना गरेर 21 जनालाई चाहिँ काठमाडौँ विश्वविद्यालयको टोटल ट्युसन फीको 35% स्कलरसिप चाहिँ नेपाल सरकारको Ministry of Land Management, Cooperatives and Poverty Alleviation अन्तर्गत ल्यान्ड म्यानेजमेन्ट ट्रेनिङ सेन्टर र काठमाडौँ विश्वविद्यालयको चाहिँ सम्झौता अन्तर्गत हामीले यो स्कलरसिप प्रोभाइड गर्छौँ। काठमाडौँ विश्वविद्यालयको जियोमेटिक्स इन्जिनियरिङ प्रोग्राममा एभाइलेबल सिट 60 हो, जसमा चाहिँ 54 जना चाहिँ हामीले मेरिटबाट, जुन अघि हामीले इन्क्लुसिभ क्याटेगोरी अनुसारको चाहिँ हामीले नामहरू निकाल्छौँ भने छजना चाहिँ काठमाडौँ विश्वविद्यालयले रिजर्भ सिट भनेर राखेको हुन्छ। त्यसमा चाहिँ काठमाडौँ युनिभर्सिटीको डोनर, काठमाडौँ युनिभर्सिटीको त्यो भित्र रहेको लोक्यालिटीहरू र काठमाडौँ युनिभर्सिटीको स्टाफको चाहिँ छोराछोरीहरूलाई काठमाडौँ विश्वविद्यालयले रिजर्भ राखेको छ। जियोमेटिक्स इन्जिनियरिङको स्कोप एकदम वाइडर छ, एकदम लार्ज छ।
यसमा विद्यार्थीले अध्ययन गरिसके पछाडि, उनीहरू पास आउट भइसके पछाडि चाहिँ नेपाल सरकारका विभिन्न विभाग, मन्त्रालय, जस्तो कि नापी कार्यालय, त्यसरी नै जलविद्युत आयोजनाहरू, विभिन्न इन्फ्रास्ट्रक्चर डेभलपमेन्टहरू जस्तो रोड डेभलपमेन्टहरू, अनि पुलिस, आर्मी र अहिले नेपालमा धेरै यो जियो इन्फर्मेसनसँग रिलेटेड इन्डस्ट्रीहरू ग्रो भइरहेको छ। त्यो इन्डस्ट्रीहरूमा एनजिओ, आइएनजिओ र इसिमोड जस्ता संस्थाहरूमा चाहिँ यो विद्यार्थीहरूले चाहिँ पास आउट गरिसकेपछि उनीहरू चाहिँ उनीहरूको इम्प्लोइमेन्ट त्यो ठाउँमा हुन्छ। र यसले के देखाउँछ त, र हामीले 2007देखि आजसम्म आउँदाखेरि के देखाउँछ भन्दा हाम्रो पास आउट भएका विद्यार्थी जुन एलुमनाईहरू, उहाँहरू चाहिँ यो अर्गनाइजेसनहरू अथवा यो एरियाभित्र काम गरिराख्नु भएको छ। यसले हामी के भन्न सक्छौँ त भन्दाखेरि यसको स्कोप एकदमै राम्रो छ र यसमा चाहिँ विद्यार्थीहरूले मेहनत गरेर चाहिँ अगाडि बढ्न सक्नुभयो भने उहाँहरूको प्लेसमेन्टको कुराहरू पनि एकदमै राम्रो छ। र अहिले चाहिँ अब नेपालमा पहिला पहिला चाहिँ यो कोर्स पढिसकेपछि फर्दर पढ्नको लागि चाहिँ बाहिर जानुपर्ने अवस्था थियो भने अहिले चाहिँ काठमाडौँ युनिभर्सिटीमै ब्याचलर इन जियोमेटिक्स गरिसके पछाडि हामीसँग मास्टर्स दुईवटा प्रोग्राम छ, जसमा हामी एमई एमएस जियो इन्फर्मेटिक्स र मास्टर इन ल्यान्ड एडमिनिस्ट्रेसन भन्छौँ। त्यसैले विद्यार्थीहरूले नेपालमै अब चाहिँ मास्टर्स प्रोग्राम पनि गर्न सक्छन् र फर्दर चाहिँ काठमाडौँ विश्वविद्यालय डिपार्टमेन्ट अफ जियोमेटिक्स इन्जिनियरिङले पिएचडी प्रोग्रामहरू पनि सुरु गरिसकेको छ। उनीहरूलाई चाहिँ फर्दर अब यो जियोमेटिक्स इन्जिनियरिङको फर्दर स्टडी गर्छु भन्ने पनि उनीहरूले चाहिँ इन्टरनेसनल एरिना अथवा हाम्रै देशमा पनि पढ्न सक्छन् र आफ्नो सिपलाई युज गर्न सक्छन्। हाम्रै देशभित्र उनीहरूले यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टहरूमा चाहिँ आफ्नो काम गर्न सक्छन्। त्यसैले यसको स्कोप चाहिँ एकदमै राम्रो छ। नेसनल एन्ड इन्टरनेसनल एरियामा राम्रो गरेको पनि देखिन्छ। काठमाडौँ विश्वविद्यालयको जियोमेटिक्स इन्जिनियरिङको स्पेसल फिचर्स भनेको नै चाहिँ यो प्रोग्राम जुन 4 वर्षमा हामीले विद्यार्थीहरूलाई पढाउँछौँ, त्यसमा चाहिँ हाम्रो इन्टर्नसिप भन्ने छ, जुन चाहिँ हामीले 1.5 महिना चाहिँ विद्यार्थीहरूलाई कक्षा कोठामा नराखिकन उनीहरूलाई चाहिँ त्यो जियो इन्फर्मेसनसँग रिलेटेड अथवा जियोमेटिक्ससँग रिलेटेड अर्गनाइजेसनहरूमा हामी पठाउँछौँ। त्यो अर्गनाइजेसनमा पठाउँदाखेरि विद्यार्थीले क्लासमा बसेर पढेको जुन थ्योरिटिकल नलेज छ, उनीहरूले प्र्याक्टिकल्ली त्यहाँ चाहिँ युज गर्न सक्छन्। त्यसैले काठमाडौँ विश्वविद्यालयको जियोमेटिक्स इन्जिनियरिङ प्रोग्रामको एउटा विशेषता यो हो भने अर्को चाहिँ उनीहरूले चाहिँ यो 4 वर्षको अध्ययन गर्ने दौरानमा थुप्रै प्रोजेक्टहरू गर्छन्। त्यो प्रोजेक्टले चाहिँ उनीहरूलाई चाहिँ केही न केही ममा चाहिँ एउटा एबिलिटी छ, मैले गर्न सक्छु प्रोजेक्टहरू भन्ने उनीहरूलाई चाहिँ एउटा आत्मविश्वास बढाउँछ भने अर्को चाहिँ हामीले फिल्ड सर्वे, जुन चाहिँ हामीले चाहिँ रुरल एरियामा लगेर उनीहरूलाई 4 वर्षको दौरानमा करिब 3.5 महिना चाहिँ उनीहरूलाई हामी फिल्डमा लगेर काम गराउँछौँ। त्यसले पनि उनीहरूले एउटा समाज भनेको के हो अथवा रुरल एरियामा गएर कसरी काम गर्नुपर्छ, रियालिटीमा सर्वे कसरी हुन्छ भन्ने कुराहरूको ज्ञान उनीहरूले पाउँछन्। त्यसैले काठमाडौँ विश्वविद्यालयको जियोमेटिक्स इन्जिनियरिङ प्रोग्रामको यही स्पेसल फिचर्सहरूको कारणले चाहिँ विद्यार्थीहरूले काठमाडौँ विश्वविद्यालयको जियोमेटिक्स इन्जिनियरिङ प्रोग्राम धेरै रुचाएको देखिन्छ र काठमाडौँ विश्वविद्यालयले पनि यसलाई चाहिँ अब कसरी चाहिँ क्वालिटेटिभ गर्न सकिन्छ भनेर चाहिँ सोचिराखेको हुन्छ र यसलाई कसरी क्वालिटी दिने भन्ने कुरामा हाम्रो धेरै जोड हुने भएको कारणले काठमाडौँ विश्वविद्यालयको जियोमेटिक्स इन्जिनियरिङ चाहिँ अरू युनिभर्सिटीमा रन भइरहेको जियोमेटिक्स इन्जिनियरिङभन्दा अलिक पृथक छ र यो चाहिँ अलिक सशक्त छ भन्ने मलाई लाग्छ। यो जियोमेटिक्स इन्जिनियरिङ चाहिँ एउटा मोडर्न टेक्नोलोजीहरूको अध्ययन, अध्यापन र अनुसन्धान गराउने विधा हो र अहिलेको चाहिँ यो टाइम भनेको, यो एज भनेको चाहिँ डिजिटल एज हो। त्यसैले यो एजमा फ्रन्टियर टेक्नोलोजिजहरू जुन सेटेलाइटको कुराहरू, सेटेलाइट इमेजहरूको, जुन ड्रोनहरूको हामी कुरा गरिरहेको छौँ, त्यो सबै टेक्नोलोजी चाहिँ यो जियोमेटिक्स इन्जिनियरिङको विधा अन्तर्गत चाहिँ आउने भएको कारणले विद्यार्थीहरूलाई चाहिँ यो फिल्ड चाहिँ एकदम वाइडर छ। यसको चाहिँ नेसनल एन्ड इन्टरनेसनल एरिनामा चाहिँ यसको राम्रो स्कोप छ। त्यसैले तपाईँहरू जियोमेटिक्स इन्जिनियरिङ चाहिँ जोइन गर्नुहोस् Geomatics engineering has no boundary. त्यसैले जियोमेटिक्स इन्जिनियरिङको राम्रो स्कोप भएको कारणले तपाईँलाई फ्युचरमा प्लेसमेन्ट अथवा इम्प्लोइमेन्टको अथवा फर्दर स्टडीको चाहिँ राम्रो चाहिँ स्कोप भएको कारणले तपाईँहरूले जियोमेटिक्स इन्जिनियरिङ जोइन गर्नुभयो भने तपाईँहरूलाई चाहिँ पछुतो हुने छैन र भविष्यमा राम्रो हुनेछ। मेरो मेसेज विद्यार्थीहरूलाई चाहिँ यही नै हुनेछ।